ओम कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। क्रमशः सनत कुमारले नन्दिकेश्वरलाई लिङ्ग पूजा र प्रतिमाको प्रादुर्भाव, लिङ्गको प्रादुर्भाव, प्रतिमाको प्रादुर्भाव र पूजा विधि कसरी गर्ने र प्रादुर्भाव कसरी भयो भन्ने कुरा सोध्नु भएको छ। नन्दीश्वर उवाच, नन्दीले भन्नुहुन्छ, प्राचीन कालमा प्रथम कल्प श्वेत बाराह सुरु भएपछि महात्मा ब्रह्मा र विष्णु परस्पर युद्ध गर्न लाग्नुभयो। ब्रह्मा र विष्णुको अभिमान तोड्न तिनीहरूका बीचमा शिवले आफ्नो निराकार स्वरूप स्तम्भका रूपमा देखाउनुभयो। मूर्ति र लिङ्गाकार दुवैको दर्शन गराउनुभयो। देवताहरूको मूर्ति पूजाले शुभ भोग प्राप्त हुन्छ भने लिङ्ग र मूर्ति पूजाले भोग र मोक्ष दुवै प्राप्त हुन्छ भनिएको छ। ब्रह्मा र विष्णु बीचमा भएको भयङ्कर युद्ध देखेर देवताहरू कैलाश गमन गर्न जानुभयो। यता ब्रह्मा र विष्णु तँ ठुलो कि म ठुलो भन्ने प्रसङ्गमा भगवान विष्णु आफ्ना पार्षदहरू वरपर राखेर लक्ष्मीसहित शेषशय्यामा शयन गर्नुभएको बेला ब्रह्मज्ञानीहरूमा श्रेष्ठ ब्रह्माजीले आफ्नो इच्छाले भगवान सुत्नु भएको बेलामा ब्रह्मज्ञानीहरूमा श्रेष्ठ ब्रह्माजीले आफ्नो इच्छाले भगवान सुतेको स्थानमा आएर सर्वाङ्ग सुन्दर कमल लोचन विष्णुलाई देखेर, ए विष्णु उठ, म आएको देखेर पनि नउठ्ने त अभिमान पुरुष आदि कुराहरूले गाली गर्नुभयो। त्यो गालीलाई मनभित्र लुकाएर विष्णुले ब्रह्माको सत्कार गर्नुभयो, सम्मान गर्नुभयो। समयकालको प्रभावले गर्दा तिमीमा ठुलो अभिमान आएछ। म जगतको पितामह, तिम्रो पनि रक्षक हुँ भनेर ब्रह्माजीले के भन्नुभएको थियो विष्णुलाई? यो त अति नै भयो। ब्रह्माले म पो ठुलो भनिराख्नु भएको रहेछ, यो संसारको ठुलो त म पो हो त। आखिर त मेरो नाइटामा उम्रिएका कमलबाट जन्मिएका त हौ नि तिमी। यसरी ब्रह्माले आफ्नो तर्क र विष्णुले आफ्नो तर्क राख्दै जाँदा ब्रह्मा विष्णुको रजोगुणयुक्त विवाद पर्न लाग्यो र तिमी ठुलो कि म ठुलो भन्ने प्रसङ्गमा भीषण सङ्ग्राम युद्ध पर्न लाग्यो। युद्ध गर्न थकित भएर लामो लामो सास फेर्दै अत्यन्त क्रुद्ध भएर बुद्धिमान विष्णुले ब्रह्माजीलाई ताकेर माहेश्वरास्त्र प्रहार गर्नुभयो र ब्रह्माजीले पनि विश्वलाई कम्पित बनाउँदै, विश्व नै हल्लाउँदै विष्णु भगवानको छातीमा डरलाग्दो पाशुपतास्त्र छोड्नुभयो। यस्तो भयङ्कर युद्ध गरेको देखेर देवताहरू कैलाश गमन गर्न बाध्य हुनुभयो, कैलाश खोज्दै जानुभयो, जहाँ शिवजी शिव पार्वती बसिराख्नु भएको स्थानमा देवताहरूले परैबाट देख्ने बित्तिकै नमस्कार, ढोक प्रणाम गरे। सृष्टि स्थिति संहार तिरोभाव र अनुग्रह जसबाट हुन्छ त्यस्ता ब्रह्म रूप त्रिशूलधारी शिवजीलाई सम्झँदै सभाका मध्यभागमा मणिका आसनमा देब्रे पाउमाथि दाहिने पाउ राखेर त्यसैमाथि आफ्ना करकमललाई पनि राखेका सम्पूर्ण लक्षणले युक्त भएका त्यस्ता आफ्ना गणहरूले चारैतिरबाट घेरिएका विशेष भक्ति र शिव भएका नारीहरूले पंख हम्किएका वेदहरूले सधैँ प्रशंसा गरिएका आफ्ना भक्तहरूलाई अनुग्रह गर्न उमाले युक्त भएका सर्वसमर्थ महादेवको ती देवताहरूले परैबाट दर्शन गर्नुभयो। ओम नमः शिवाय। युद्ध भूमिमा शिवजीको आगमन, ज्योतिर्मयको उत्पत्ति, ब्रह्मा विष्णुद्वारा त्यसको आद्यन्त पत्ता लगाउन प्रस्थान गर्न, ब्रह्माजीको असत्य कथन र भगवान शिवद्वारा सत्यवादी विष्णुमाथि अनुग्रह कसरी भए भन्ने कुरा वर्णन गर्दछु। देवताहरूको दर्शन भेटपछि छोराहरूले सहित गणलाई लिएर युद्ध भूमिमा भएको युद्ध हेर्न गोप्य रूपमा बादलमा लुकेर बस्नुभयो। ब्रह्मा र विष्णुको युद्धमा प्रहार गरेका अस्त्रका ज्वालाले तिनै लोक जल्न लागेको देखेपछि निर्गुण निराकार परमात्मा शिवजी त्यस युद्धको मध्यभागमा आगाको ठूलो मुस्लो जस्तो ज्यादै डरलाग्दो खाम्बो समान भएर युद्धरत ब्रह्मा र विष्णुको बीचमा प्रकट हुनुभयो। आफूलाई वीर ठान्ने ती दुवै ब्रह्मा र विष्णुले यो स्तम्भको फेद र टुप्पो पक्कै पनि पत्ता लगाउनुपर्छ, नत्र हामी कसरी ठुला हुन्छौँ भन्ने हेतुले आफ्नो बाटोमा लाग्नुभयो। एउटै बाटो जाँदा यसको दुवैजना एउटै बाटोमा लाँदा यसको अर्थ हुँदैन। त्यही भएर बाटोमा फेदतर्फ भगवान विष्णु वराहको शरीर धारण गरेर ब्रह्मा हाँसको शरीर धारण गरेर विष्णुले आफ्नो बाटो लाग्नुभयो। जाँदा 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 काहीँ केही पत्ता लगाउन सक्नु भएन र थकित जस्तो महसुस गरेर विष्णु युद्धभूमिमा फर्कनुभयो र ब्रह्मा गइराख्नु भएको थियो। ब्रह्माको त्यो युद्धको क्रममा पृथ्वी कम्पनको बेला हल्लिएर खसिएको केतकी फुलले स्पर्श, मतलब केतकी फुललाई देखेर ब्रह्माले अब यसको केही त पत्ता लगाउनै पर्छ, केही त बोल्नै पर्छ भनेर साक्षी केतकी फुललाई तिमीले मेरो केही शब्दहरू साक्षी बस्नुपर्छ भनेर केतकीलाई अराउनु भयो र त्यही केतकीलाई र यसमा जोडिएका प्रसङ्गहरू चाहिँ गाईलाई पनि लिएको छ। गाईको मुख कसरी जुठो भन्ने कुरो पनि प्रसङ्ग गरिएका छन्। यस्तै केतकीलाई एउटा प्रमाण लिएर ब्रह्माजी पनि फर्किनुभयो। ब्रह्मालाई शिवबाट पाएको वरदान पञ्चमुख जहाँसम्म अहिलेसम्म हुनुहुन्थ्यो, जो वरदान पाएका ब्रह्माले अग्निहोत्र, स्मार्त कर्म र यज्ञहरूमा गुरु हुनु भनिएको थियो। यस्तो ब्रह्माको झुटोपूर्ण कुराहरू आएर प्रस्तुत विष्णुको अगाडि केतकी फुलको असत्य बोलीले गर्दा शिवमा रे रे दुष्टम स्वाठम केतकी, रे रे दुष्ट स्वाठम केतकी, हे केतकी, उपरान्त पूजामा त माथि मेरो कहिल्यै पनि प्रेम हुने छैन भनिएको छ। त्यही भएर पनि केतकी फुल र गाईको मुख पनि अशुद्ध भनिएको मानिन्छ।
भगवान ब्रह्मा र विष्णुले शङ्करलाई उच्च आसनमा विराजमान गराएर उहाँलाई चढाउन उपयुक्त पवित्र एवं पौरुष वस्तुहरू चढाएर पूजा गर्न लाग्नुभयो। किन त भन्दाखेरि जो प्रत्यक्ष शिव आएर आफ्नो प्रत्यक्ष दर्शनको प्रादुर्भाव यो यस्तो त्यो त्यस्तो, तिमीहरू दुवैमा ब्रह्माले यसरी झुट बोलेको र विष्णुको सत्य हो भन्ने कुरा पत्ता लगाएको कारणले गर्दा आफ्ना पुरुषार्थले बनाएका प्रकृति रूपमै बनेका क्षणिक वा चिरस्थायी किसिमका मोतीको माला, पाउजेब, बाजु, किरीट, मणि, कुण्डल, यज्ञोपवीत, उत्तरीय वस्त्र, माला, रेशमी वस्त्र, पुष्पमाला, औँठी, चन्दन, फूल, ताम्बुल, कपूर, अगुरधूप, दीप, सेतो छाता, पंखा, ध्वजा, चामर र अन्य दिव्य उपहार वचन र मनदेखि पर रहेका अन्य ऐश्वर्यहरू र प्रभुलाई समर्पण गर्न योग्य तथा जे सकिन्छ आफ्नो क्षमता, योग्यता, आवश्यकता अनुसार क्षमताले प्राप्त गर्न नसकिने वस्तुहरू समेत चढाएर चाहिँ ब्रह्मा र विष्णुले भगवान शिवको पूजा गर्नुभयो। यसरी आफ्नो प्रकृतिमय पार्वतीको पनि पूजा भयो। ब्रह्मा र विष्णुलाई भगवान शिवबाट पञ्चकृत्य तथा पञ्चाक्षरी मन्त्रको उपदेश र शिवको अन्तर्धान हुने कुरा म बताउँदछु। हे ब्रह्मा विष्णु हो, सृष्टि, स्थिति, संहार, तिरोभाव र अनुग्रह, मुक्ति जो यी पाँचै नै मेरा कार्य हुन्। संसारको आरम्भ गर्नु सृष्टि, त्यसको प्रतिष्ठा गर्नु स्थिति, त्यस सृष्टिलाई नाश गर्नु संहार हो। भूमि, पृथ्वी आदि सृष्टि हुन्। जल अभिवृद्धि स्थिति हो, तेज नाश संहार हो, वायु निवृत्त तिरोभाव हो र आकाश सबैको अनुग्रह हो। यसरी तिरोभाव, भूमि, स्थिति, आदि रूप, वेश, कर्म, वाहन, आसन र आयुध मेरो ध्यान नगरेकाले तिमीहरूमा यस्तो मूर्खता आयो। त्यही भएर मेरो ज्ञान, मेरो ध्यान सिद्ध गर्नका लागि र तिमीहरूको अभिमान नाश गर्नको लागि मेरै मुखबाट जन्मिएको र मेरै रूपको ज्ञान दिने ओमकार नामक मन्त्र जप्ने गर भनेर भगवान शिव त्यहाँबाट अन्तर्धान हुनुभयो। जो ओमकारको नाम, ओमकार नामक मन्त्र पहिले उत्तर मुखबाट अकार, पश्चिम मुखबाट उकार, दक्षिण मुखबाट मकार, पूर्व मुखबाट बिन्दु, मध्य मुखबाट नाद ओमकार, यसरी निस्किएका वर्णहरू मिलेर एउटा ओम भन्ने शब्द अथवा ओम भन्ने एक अक्षर भयो। जसरी शिवले आफ्नो शक्तिमा, आफ्नो ध्यानमा, आफ्नो केन्द्रमा, आफ्नो आरतीहरूमा शब्द स्पर्श आफ्ना बोलीहरू फुटाउनका लागि, बोलीहरू रचना गर्नको लागि एउटा वाद्यवादन तयार गरेर जसरी डम्मरुबाट, डम्मरुको आवाजबाट डम्मरु बजाउँदै ऐ ओण रिल रिक ए ओङ ऐ औ छरवट लण यम गण नम झ भ य घडधस जब गडधस ख फ छ ठ त च ट क प स स हल, यसरी शब्दादिहरूको उत्पत्ति गर्नुभएको छ। त्यसै गरी उहाँकै मुखबाट निस्किएको अ उ म बिन्दु नाद मिलेर एउटा सिङ्गो ओम भन्ने एक अक्षर भयो। यो शिव र शक्तिको पनि बोधक हो। यही ओमकारबाट पञ्चाक्षरी मन्त्रको उत्पन्न भयो। औम नाद बिन्दु मिलेर नै नमः शिवाय पञ्चाक्षरी मन्त्रको निर्माण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अरू अंशहरू अर्को दिन प्रस्तुत गर्नेछु।
ओम नमः शिवाय।